विशेष समयमा बोल्नको लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम मान्य सदस्य प्रभा कार्की, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, हरेक दिन बिहानै घाम झुल्किएको लगत्तै हाम्रो देशका लाखौं श्रमिक, युवा र श्रमजीवीहरू एउटा सुन्दर सपना बोकेर घरबाट निस्कन्छन्। कोही कल कारखानामा पसिना बगाउन दौडिन्छन्, कोही कर्पोरेट हाउसमा कम्प्युटर चलाउँछन् त कोही होटल र रेस्टुरेन्टहरूमा खटिन्छन्। उनीहरूको त्यही कठोर परिश्रमको जगमा हाम्रो देशको अर्थतन्त्र चलायमान छ। वर्तमान सरकारले उनीहरूको श्रमको सम्मान गर्दै न्यूनतम पारिश्रमिक 19,550 रुपियाँ तोकेको छ। यो सरकारको स्वागतयोग्य कदम हो। तर सभामुख महोदय, आज म यही सदनमा उभिएर एउटा तितो सत्य ओकल्न बाध्य छु। धेरै श्रमिकका लागि यो 19,550 रुपियाँ आज पनि आकाशको फल मात्र बनेको छ। आज पनि देशका थुप्रै कर्पोरेट हाउस, होटल र उद्योगहरूमा हाम्रा दाजुभाइ दिदीबहिनीहरू महिनाको 10 देखि 15 हजारमा दैनिक 10 देखि 12 घन्टा घोटिन बाध्य छन्। श्रम ऐनले तोकेको 8 घन्टाको सीमा मिचिएको छ। ओभरटाइम कामको उचित भुक्तानी छैन र बिदा माग्नु पनि त्यत्तिकै गाह्रो छ। सभामुख महोदय, यो समस्या हेर्दा सानो देखिएला, तर सहरमा महँगो कोठा भाडा तिर्नुपर्ने, परिवार पाल्नुपर्ने र शिक्षामा आफ्नो लगानी खन्याएका नयाँ पुस्ताका लागि यो एउटा जटिल अवस्था साबित भएको छ। यसले नेपाली श्रम बजारमा चरम निराशा र अनहेल्दी वर्क कल्चर विकास गरिरहेको छ। यही चरम श्रम शोषण र कार्यस्थल असुरक्षाका कारण हाम्रा युवाहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पासपोर्ट बोकेर लाइन लाग्न बाध्य छन्। उनीहरू विदेश केवल रोजगारी खोज्न मात्र गएका होइनन्, उनीहरू आफ्नो श्रमको सुरक्षा र सम्मान खोज्न विदेशिन बाध्य छन्। सभामुख महोदय, जब थुप्रै खाडी मुलुकहरूले वेज प्रोटेक्सन सिस्टम WPS मार्फत श्रमिकको तलब सिधै बैंक खातामा पठाएर सरकारले डिजिटल निगरानी गर्न सक्छन् भने हामीले यस्तो प्रविधि लागू गर्न किन नआँट्ने? अब हाम्रो देशमा श्रमको digital monitoring and tracking system आवश्यक छ। म सरकारसँग यही जोरदार माग गर्दछु, तत्काल एक पारदर्शी डिजिटल श्रम ट्र्याकिङ प्रणाली लागू गर्न काम अगाडि बढाइयोस्। प्रत्येक रोजगारदाताले दिएको पारिश्रमिक र दैनिक कार्य अवधि सिधै सरकारी सफ्टवेयरमा देखिने व्यवस्था होस् र श्रमिक अन्यायमा पर्दा सिधै राज्यसँग न्याय माग्ने डिजिटल मार्ग पाओस्। सभामुख महोदय, जब हाम्रो युवाहरू आफ्नै भूमिमा आफ्नो श्रम र भविष्य सुरक्षित देख्नेछन् तब मात्र देशमा पसिना बगाउने नयाँ ऊर्जा थपिनेछन्। नागरिक सुरक्षित र सुखी नभई देश समृद्ध बन्न सक्दैन। त्यसैले यो सदन र सरकारले यस विषयमा तत्काल ठोस र दृढ कदम चालोस्। धन्यवाद।
माननीय सदस्य अभिषेक प्रताप शाह, समय 4 मिनेट। त्यसपछि माननीय सदस्य गुरु प्रसाद बराल।
धन्यवाद सभामुख महोदय। सभामुख महोदय, म आज यो सम्मानित सदनको ध्यान सरकारको उल्टो मती र कूटनीतिक अदूरदर्शितातर्फ आकर्षित गर्न चाहन्छु। सभामुख महोदय, प्रधानमन्त्रीज्यूले केही समय अघि सामाजिक सञ्जालमा ढुक्क हुनुहोस् भन्दै ठुलो आश्वासन बाँड्नु भएको थियो, तर आज अमेरिकाको वेस्ट कोस्टमा बस्ने 1.5 लाख नेपालीहरूले सरकारबाट ठुलो धोका पाएका छन्। खुलेको एक वर्ष पनि नपुग्दै सान फ्रान्सिस्को महावाणिज्य दूतावास बन्द गर्ने जुन आत्मघाती निर्णय गरियो, म त्यसको घोर विरोध गर्न चाहन्छु। सभामुख महोदय, यो केवल एउटा कार्यालय बन्द भएको विषय होइन, यो त नेपाल सरकारको नीतिगत अस्थिरताको नाङ्गो रूप हो। सभामुख महोदय, आज संसारका ठुला ठुला मुलुकहरू प्रविधिको मुटु मानिने सिलिकन भ्यालीमा आफ्नो कूटनीतिक उपस्थिति बलियो बनाउनको लागि अर्बौं लगानी गरिरहेका छन्। भविष्य डिजिटल इकोनोमी र आर्टिफिसियल इन्टेलिजेन्सको हो। सभामुख महोदय, हाम्रा छिमेकी मुलुकहरू त्यहाँ व्यापार र प्रविधिको साझेदारी गरिरहेका छन्, तर हाम्रो सरकार भने सम्भावनाको त्यो केन्द्रबाट आफै लाचार भएर कुदेर भाग्दैछ। सभामुख महोदय, पश्चिमी तटको 11 राज्य हेर्ने गरेको खुलेको यो महावाणिज्य दूतावास बन्द गर्दा यता बसेका नेपालीहरूले पाउने दुःख, असुविधा र अमेरिकामै कूटनीतिक लाचारीपन हुन्छ। सभामुख महोदय, भन्नलाई देशमा डिजिटल नेपाल बनाउँछौँ, प्रविधि र विदेशी लगानी भित्र्याउँछौँ भन्दै ठुला ठुला गफ हाँक्ने अनि संसारकै सबैभन्दा ठुलो प्रविधि केन्द्र रहेको कूटनीतिक ढोकामा आफै ताला लगाउने यो सरकारको यो कस्तो खालको कूटनीति हो सभामुख महोदय? म प्रश्न गर्न चाहन्छु। सभामुख महोदय, यो निर्णयले हाम्रो सबैभन्दा जोखिममा रहेको नागरिकहरूलाई ठुलो अन्याय गरेको छ। त्यहाँ कानुनी हैसियत स्पष्ट नभएका अनडकुमेन्टेड व्यक्तिहरू, हाम्रा हजारौँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ। पराई मुलुकको कानुन र प्रशासनको डरको बीच त्यो वाणिज्य दूतावास उहाँहरूको लागि आफ्नै देशको एउटा सुरक्षित आँगन जस बनेको थियो सभामुख महोदय, जहाँ उहाँहरूले बिना कुनै भय आफ्नो नागरिकता, पासपोर्ट र कानुनी कागजातको सुरक्षा पाउनुहुन्थ्यो। आज राज्यले त्यो आँगन खोसेर उनीहरूको कता कता ढकेल्न खोजेको हो सभामुख महोदय? के राज्य आफ्ना असहाय नागरिकको अभिभावक बन्न सक्दैन सभामुख महोदय? म प्रश्न गर्न चाहन्छु। सान फ्रान्सिस्कोमा नियोग हुँदा एउटा नेपालीको पासपोर्ट नवीकरण गर्दा कम्तीमा $1500 र 2 दिनको समय बचिरहेको थियो। सरकारले खर्च कटौतीको जुन लज्जास्पद बहाना बनाएको छ, म सोध्न चाहन्छु, राज्यको कति पैसा जोगियो? राज्यको केही पैसा जोगाउनको नाममा 1.5 लाख नेपाली नागरिकहरू आर्थिक भार थप्ने र दुःख दिने अधिकार सरकारलाई कसले दियो सभामुख महोदय? सभामुख महोदय, त्यहाँका नेपाली उद्यमी र वैदेशिक वर्ग र बौद्धिक वर्गले कडा मेहनत गरेर अमेरिकी स्थानीय सरकारसँग समन्वय बढाएका थिए। गर्वका साथ नेपाली झन्डा फहराउन थालेका थिए। अन्तर्राष्ट्रिय मञ्चमा नेपालको साख गिराउने र आफ्नै नागरिकलाई शास्ति दिने यो अदूरदर्शी निर्णय तुरन्त फिर्ता गरियोस्। सान फ्रान्सिस्को महावाणिज्य दूतावास खारेज गर्ने निर्णय फिर्ता गरियोस् भनी म जोरदार माग गर्दछु। धन्यवाद। जय नेपाल।
माननीय गुरु प्रसाद बराल, समय 5 मिनट।
सभामुख महोदय, आज देशले सरकार प्राप्त गरेको 100 दिन पुरा भएर हामी अगाडि बढेका छौँ। यो बीचमा संविधान संशोधनको नाममा विरोधाभास अभिव्यक्ति सत्तापक्षबाट जसरी आएको छ र प्रधानमन्त्रीको कार्यालयबाट जुन प्रक्रिया आरम्भ भएको छ, नेकपा एमाले यसप्रति गम्भीर असहमति प्रकट गर्दछ। सरकार निर्वाचित अधिनायकवादी चिन्तनबाट अगाडि बढिरहेको देखिन्छ। अझ खास गरी प्रधानमन्त्री यसरी अलोकतान्त्रिक ढङ्गले चलिरहनु भएको आभासप्रति हामी गम्भीर चिन्ता प्रकट गर्दछौँ। संसदीय अभ्यासभित्र प्रतिनिधि सभा सञ्चालनको नियमावली जबरजस्ती पारित भएको दृश्यले सत्ताधारी दललाई गिज्याएको छ। नियमावलीभित्रका विषय र सन्दर्भले कानुनी राज्यको मर्यादा मिचेको छ। फौजदारी कानुनभन्दा माथि यो संसदले विशेष कानुन बनाएको घोषणा जुन गरेको छ, यसले हामीलाई गम्भीर प्रश्न खडा गरेको छ। कुनै पनि मन्त्रीका बारेमा आर्जन गरेका प्रश्नमा नैतिक प्रश्नलाई आफै बोक्सी र आफै धामी बनाएर जसरी सुध्याउने कोसिस गरियो, यसले अर्कोतर्फ कानुनी राज्यलाई ध्वजी उडाएको छ। शिक्षा ऐन संसदमा ल्याएर नियमावली पारित ऐन पारित गर्नुको बदला अहिले सत्ता पक्षले सार्वजनिक विद्यालय व्यवस्थापन समिति शिक्षकमाथि नियमावलीको आधारमा जुन डन्डा चलाउने काम गर्दैछ, यसले हामी गम्भीर भएका छौँ। संविधान प्रदत्त मौलिक अधिकारमाथिको एक पछाडि अर्को हमलाबाट आज सरकारले लोकतन्त्रमाथि गम्भीर प्रश्न खडा गरेको छ। संवैधानिक आयोगमाथि एकपछि अर्को हमला गरेर आज कानुनको राज्यमाथि नै प्रश्न खडा गराएको छ। यसले कानुनविदहरू, संविधानविदहरू र राजनीतिक दलहरूलाई गम्भीर चिन्ता प्रकट गरेको छ। बलियो अर्थतन्त्र निर्माण गर्ने आधार खडा गर्छु भन्ने वर्तमान सरकारको अहिले नेप्सेमा देखा परेको 298 अङ्कको गिरावटले अब स्थिर आर्थिक आधार बनाउन नसकेको कुरा प्रष्ट भएको छ। त्यति मात्रै होइन, ब्याङ्किङ क्षेत्रको लगानी वृद्धि हुन सकेको छैन। त्यस अर्थमा आज अर्थतन्त्र गम्भीर रूपबाट धर्मराएको छ। कानुनी राज्यको मान्यता विपरीत महान्यायाधिवक्ताको कार्यालयले जेनजी आन्दोलनका अभियुक्तहरूको मुद्दा पेशी स्थगन गर्नु भन्ने जुन ठाडो आदेश दिएको छ, यसले अर्को गम्भीर लाज पनि लजाएको अवस्था पैदा भएको छ। गौरी आयोग र मानवाधिकार आयोगमाथि सरकार किन मौन छ? यस सँगसँगै चितवनको पहिलो राष्ट्रिय महाधिवेशनबाट पारित गरेको प्रदेश सभा सम्बन्धी जुन संरचनामाथि प्रश्न खडा गरेको छ, यसले राजनीतिक दललाई चिन्ता व्यक्त गरेको छ। नेकपा एमाले यसप्रति गम्भीर भएको छ। त्यति मात्रै होइन सभामुख महोदय, सरकारले ब्लू बसको नाममा एउटा नयाँ संरचनालाई प्रयोग गर्न खोजिरहेको छ। अहिले साझा यातायातसँग 111वटा गाडी छन् सभामुख महोदय। यी 111वटा गाडीभित्र 8वटा विद्युतीय गाडी महिलाहरूलाई निशुल्क प्रयोग गर्ने भनेर जसरी अहिले डेन्टिङ पेन्टिङ गरेर नयाँ रङ लगाउने निर्देश भएको छ, यसप्रति हामी गम्भीर भएका छौँ सभामुख महोदय। अब यात्रामा हामीले छोरा र छोरी सँगै हिँड्दा छोरी गाडीमा चढ्नुपर्ने, छोरो प्रतीक्षा गर्नुपर्ने, बाबु र आमा सँगै हिँड्दा आमाले गाडी चढ्ने र बुबालाई पछि आऊ है भन्ने, यस्तै गरी श्रीमान र श्रीमती सँगै हिँड्दा मेरो त गाडी आयो है तपाईँ आउँदै गर्नु भन्ने अवस्था जो एउटा पैदा गर्न खोजेको छ, यो अत्यन्त गलत छ। हामीले आज सार्वजनिक यातायातमा अत्यन्त गम्भीर भएर सोच्नुपर्ने भएको छ। हामीले एकातर्फ महिला हिंसाको विरुद्धमा दृढतापूर्वक लाग्नुपर्छ,
माननीय धन बहादुर बुढा, समय 4 मिनट। त्यसपछि माननीय खुसबु ओली।
सम्माननीय सभामुख महोदय, आज म अत्यन्तै भारी मन र गहिरो शोकका साथ यस गरिमामय संसदमा उभिएको छु। डोल्पा जिल्ला यति बेला दोहोरो वज्रपातले छटपटाइरहेको छ। मिति २०८३ साल असार २० गते शनिबार राति जगदुल्ला गाउँपालिका वार्ड नम्बर ५ गैरी गाउँमा गएको विनाशकारी बाढी पहिरो र आइतबार दिउँसो मौरे लेकमा भएको जीप दुर्घटनाले स्तब्ध बनाएको छ। बाढी घरभित्र पसेर अकालमै ज्यान गुमाउने 56 वर्षीय आनन्दी विक र जीप दुर्घटनामा परी ज्यान गुमाउने 38 वर्षीय विष्णु बुढाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोकमा परेका परिवारजनमा समवेदना व्यक्त गर्दछु। साथै दुई बालिकासहित 19 जना घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। सभामुख महोदय, म नेपाल सरकारसँग अनुरोध गर्दै तत्काल निम्न कदम चाल्न माग गर्दछु। मृतक परिवारसहित घरबारविहीन हुन पुगेका प्रभावित परिवारलाई प्रशासनिक ढिलासुस्ती नगरी तत्काल पर्याप्त आर्थिक सहायता, खाद्यान्न, लत्ता कपडा र सुरक्षित अस्थायी आवासको व्यवस्था गरियोस्। घाइते भएका दुई बालिकासहित 19 जना नागरिकहरूको पूर्ण रूपमा निशुल्क र गुणस्तरीय उपचारको ग्यारेन्टी राज्यले गरियोस्। विपदको यस कठिन घडीमा सम्पूर्ण डोल्पावासीमा धैर्य धारण गर्न अपिल गर्दै उद्धारमा जुट्नुहुने नेपाल सरकार, स्थानीय सरकार, सुरक्षा निकाय, नेपाल रेड क्रस, उद्योग वाणिज्य सङ्घ, निर्माण व्यवसाय, पत्रकार, नागरिक समाज लगायत सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण डोल्पावासीको तर्फबाट धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
मान्य खुसबु ओली, समय 3 मिनट। त्यसपछि मान्य आर्यन राई।
सम्माननीय सभामुख महोदय, म सरकारको ध्यान भन्सार प्रशासनभित्र मौलाइरहेको सङ्गठित राजस्व चुहावट र कानुन कार्यान्वयनको विफलताप्रति आकर्षित गराउन चाहन्छु। पहिलो विषय विद्युतीय सवारी साधनको करछलीसँग सम्बन्धित छ। यहाँहरू सत्तामा आउनुभन्दा अघि र अहिले पनि 99 किलोवाटको भनेर घोषणा गरिएका सवारी साधनहरू वास्तवमा सफ्टवेयर चिप मार्फत पावर कम गरिएका तर वास्तवमा चाहिँ उच्च क्षमताका मोटर भएको तथ्य सार्वजनिक भइसकेको छ। कानुनले मोटरको वास्तविक अधिकतम क्षमता अनुसार कर निर्धारण गर्नुपर्ने स्पष्ट व्यवस्था गरेको छ। तर यही कानुनी व्यवस्थाको दुरुपयोग गरी अरबौं रुपियाँ राजस्व छली भएको महालेखा परीक्षकको प्रतिवेदनले औँलाइसकेको छ। यससँगै गाडीको सिट सङ्ख्या बढाएर आयात भएका सवारीमा भन्सार छली भएका तथ्यहरू पनि सार्वजनिक भइसकेका छन्। सरकारले यस किसिमका आर्थिक हिनामिनाको प्रकरणमा तत्काल निष्पक्ष र प्रभावकारी छानबिन गरी दोषीमाथि कडा कानुनी कारवाही गर्न आवश्यक छ। आर्थिक सुशासनमा राज्यको प्रतिबद्धता प्रमाणित हुने गरी दण्डहीनताको अन्त्य गर्दै सुशासनको बलियो नजिर स्थापित गर्न सरकार तत्पर हुनुपर्छ। यस्ता विषयमा सवारी आयातकर्तालाई 30 दिनभित्र स्वघोषणा गरी बाँकी कर बुझाउने अवसर सरकारले दिन चाहन्छ भने बरु दियोस्, नभए 30 दिन पश्चात अनिवार्य छानबिन सम्बन्धित विषयका विज्ञबाट राय, प्राविधिक परीक्षण, जरिवाना र राजस्व असुली प्रक्रिया अघि बढाओस्। राजस्व छली गर्नेहरूलाई विगतका सरकारहरूले जस्तो संरक्षण गर्ने होइन, कानुनको शासनमा ल्याएर जरिवाना तिराउने हो। यसमा संसदीय छानबिन गर्नुपर्छ भने गरौँ, किनभने करोड होइन अरबौंको राजस्व छलीको विषय छ। के यो राज्यको ढुकुटीमा सानो रकम हो? राज्यको अरबौं रुपियाँ राजस्व जनताको सम्पत्ति हो। त्यसको संरक्षण र असुलीमा अब सरकार मौन बस्न मिल्दैन। एउटा उदाहरण राख्न चाहन्छु, ल्यान्ड रोभर आयात प्रकरणको छ। नेपालमा आयात गरिएका 16वटा ल्यान्ड रोभर मध्ये 6वटा डिजेल सवारीलाई झुटो विवरण पेश गरी प्लग इन हाइब्रिड भनेर घोषणा गरी भन्सार छली गरिएको छ र कैयौं सङ्ख्याका अन्य डिजेल गाडीलाई पेट्रोल गाडी भनेर भन्सार छली गरी भित्राइएको छ। विशेष गरी प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, सायद हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू त्यति बेला अनभिज्ञ हुनुहुन्थ्यो होला, तर यिनै गाडीहरूमध्ये एउटा गाडी चुनावको बखतमा हाम्रो प्रधानमन्त्रीज्यूले पनि चढ्नु भएको थियो। यसबाट प्रति गाडी करिब 1 करोड रुपियाँको दरले राज्यलाई करिब 6 करोड रुपियाँ राजस्व नोक्सानी भएको तथ्य अख्तियारको अनुसन्धानबाटै पुष्टि भइसकेको छ। तर प्रश्न उठ्छ, अनुसन्धान सम्पन्न भयो, प्रमाण भेटियो, तर आजसम्म अभियोजन भएको छैन, न कसैलाई कारबाही भएको छ। यदि प्रमाणित राजस्व छलीको मुद्दा समेत कार्यान्वयनमा जाँदैन भने कानुन कसका लागि हो? सरकारले निरन्तर रूपमा राजस्व सङ्कलनलाई प्रभावकारी बनाउने र राज्यको ढुकुटु भरिने विषयलाई आफ्नो प्राथमिकता भएको दाबी गर्दै आएको छ। त्यसैले यो कर छलीको एउटा छिद्रलाई तत्काल दायरामा ल्याई राजस्व सङ्कलन गर्न र हाम्रो ढुकुटीमा केही पैसा थप गर्न म सरकारसँग आग्रह गर्दछु। यस घटनाले अर्को गम्भीर प्रश्न उठाएको छ। यदि हाम्रो भन्सार प्रणालीले डिजेल, पेट्रोल र हाइब्रिड सवारी बीचको फरक समेत प्रमाणित गर्न सक्दैन भने भन्सार नाकाबाट अरू कस्ता गलत घोषणा गरिएका सामग्रीहरू भित्रिएका होलान्? धन्यवाद।
मान्य आर्यन राई, समय 3 मिनट। त्यसपछि मान्य प्रमिला कुलुजुङ।
सम्माननीय सभामुख महोदय, यस सम्मानित सदनमा आज म नेपालको कर्मचारी क्षेत्रमा ठुलो कर्मचारीहरूले सानो कर्मचारीलाई हेपासी दृष्टिकोणले हेर्ने र गर्ने व्यवहार सम्बन्धी थोरै म भन्न चाहन्छु। सानो कर्मचारी नभए देशको प्रशासनिक कुनै पनि क्षेत्र ठप्पा हुन्छ, चाहे त्यो निजामती क्षेत्रमा होस्, चाहे त्यो न्यायालय क्षेत्रमा होस्, चाहे त्यो प्रहरी प्रशासन क्षेत्रमा होस्। यो ठुलो कर्मचारीले सानो कर्मचारीले हेर्ने दृष्टिकोण र गर्ने व्यवहारमा चाहिँ सुधार गर्नको निम्ति म सम्बन्धित मन्त्रालयले म अनुरोध गर्न चाहन्छु। र अर्को विषयवस्तु नेपाल प्रहरी र सशस्त्र प्रहरीको 2060 सालसम्म यो जवान र जुनियर अफिसरको चाहिँ 16 वर्ष जवानको र जुनियर अफिसरको 18 वर्ष र सिनियर अफिसरको 20 वर्षसम्म चाहिँ पेन्सनमा जाने समय थिएछ। तर अहिले अवस्था कस्तो रहेछ भने नेपालको तलब भत्ताले आफ्नो जीवन धान्नु सक्ने अवस्था छैन। अनि जवानहरूको चाहिँ अवस्था जवान र तपाईँको हवलदारहरूको अवस्था के रहेछ भने 20 वर्षमा पेन्सन निस्किनु पर्ने, उमेर कटिहाल्ने, कम्तीमा 16 वर्षमा उहाँले चाहिँ पेन्सनबाट अवकाश पाउने व्यवस्था गरियो भने 16 वर्ष देशकै सेवा गर्ने, बाँकी जीवन कुनै देशमा गएर चाहिँ काम गरेर यसो चाहिँ जीविकोपार्जन गर्न सहज हुन्छ भन्ने हिसाबले यो ठुलो उहाँहरूको माग छ। यो 16 वर्षमा चाहिँ जुनियर अफिसरहरूको चाहिँ यो पेन्सन जाने अथवा अवकाश हुने व्यवस्था चाँडो गरियोस् भन्ने म माग गर्न चाहन्छु। र अर्को कुरो, यत्रो लामो समयसम्म हामीले कुरा उठायौँ, प्रधानमन्त्रीदेखि लिएर वन मन्त्रीसम्म सबै मन्त्रालयमा भन्यौँ, सदनमा उठायौँ, यो बाँदर व्यवस्थापनले सम्बन्धी के हुँदैछ? हामीले गाउँ प्रायः मलाई लाग्छ यहाँ सत्ता पक्ष र प्रतिपक्षका सबै सांसदहरूलाई अधिकांश जिल्लामा बाँदर आतङ्क छ, त्यो बाँदरले यहाँ तपाईँको चाहिँ बसिखान दिएको छैन, सबै सांसदहरूको टाउको दुखाइको अवस्था बनिएको छ भन्ने र आम नागरिकको पीडा, किसानको पीडा चाहिँ आएको छ भन्ने मलाई लाग्छ। र अर्को कुरो यो चाहिँ यहाँ हाम्रो श्रम मन्त्रीज्यू हुनुहुन्छ, फ्री भिसा फ्री टिकट सम्बन्धी उच्च स्तरीय छानबिन अथवा चाहिँ अध्ययन टोली बनाएको भन्ने यहाँले अस्ति भन्नुभएको थियो रोस्टमबाट, यो के हुँदैछ? लाखौँ युवाहरूले सम्बन्धित पीडित छ यहाँ, यो सम्बन्धी थोरै यहाँले चाहिँ आज प्रश्न पारिदिनुहुन्छ कि भन्ने चाहिँ मैले लिएको छु। र अर्को कुरो एउटा उठाउनै पर्ने विषयवस्तु के रहेछ भने अहिले सहर बजारमा विशेष गरी यो जिम हल सञ्चालन र जिम गर्ने युवाहरूमाथि ठुलो आतङ्कित हेर्नुहोस्, यसो जिम गरेर अलिक चाहिँ स्वास्थ्यको लागि बडी सडी बनायो, च्यापै पक्रेर लगेर ग्रुपिङ बनायो, हिँडेर दुई चारजना हिँडेर लगेर थुनिहाल्ने, आपराधिक दृष्टिकोणले हेरिहाल्ने। यो हजारौँको सङ्ख्यामा अहिले युवाहरू आतङ्कित छन्। सबै जिम गर्ने युवाहरू अपराधी होइनन्, सबै ट्याटु हान्ने युवाहरू अपराधी होइनन्। व्यवसाय पनि गर्नु दिने अनि तपाईँ फेरि त्यसलाई चाहिँ अपराधीकरण पनि गर्नुहुन्न भन्न चाहन्छु।
माननीय प्रमिला कुलुजुङ, समय 3 मिनट। त्यसपछि माननीय कालीबहादुर सहकारी।
सम्माननीय सभामुख महोदय, तपाई मार्फत यस सम्माननीय सभामुख महोदय, तपाई मार्फत यस सार्वभौम सदनको ध्यान आप्रवासी मताधिकार आउट अफ कन्ट्री भोटिङको संवेदनशील विषयमा आकर्षित गराउन म यहाँ उभिएको छु। हाम्रो कुल गार्हस्थ उत्पादन जिडिपीमा वैदेशिक रोजगारीको प्रत्यक्ष योगदान 22.5% छ। देशलाई आर्थिक टाट पल्टिनबाट बचाउने 50 लाखभन्दा बढी ती आर्थिक नायकहरू हाम्रो कुल मतदाताको झन्डै 25% हिस्सा हुन्। राज्यले उनीहरूको रेमिटेन्स सर्ज स्वीकार गर्ने तर लोकतान्त्रिक अधिकारलाई प्रशासनीय जटिलताको बहानामा विशेष गरिरहने यो विरोधाभासपूर्ण अवस्थालाई सच्याउनु अब यो संसद र सरकारको ऐतिहासिक जिम्मेवारी हो। सभामुख महोदय, आप्रवासी मताधिकार केवल राजनीतिक विषय मात्र होइन, यो हाम्रो संविधानको धारा 84(5) को म्यान्डेट र नेपालले सन् 1991मा बिना शर्त अनुमोदन गरेको अन्तर्राष्ट्रिय कानुन ICCPR नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिज्ञापत्रको धारा 25(ख) को बाध्यकारी व्यवस्था पनि हो। ICCPR को धारा 25 ले स्पष्ट भन्छ कि प्रत्येक नागरिकलाई बिना कुनै भेदभाव र व्यवहारिक अवरोध मतदान गर्ने र राजनीतिक जीवनमा सहभागी हुने अवसर दिनुपर्छ। संयुक्त राष्ट्र सङ्घको मानव अधिकार समितिले समेत यसै धारालाई व्याख्या गर्दै राज्यले आफ्ना अनुपस्थित वा देश बाहिर रहेका नागरिकका लागि समेत मतदानको व्यवहारिक वातावरण मिलाउनु पर्ने स्पष्ट पारेको छ। यसका साथै सम्मानित सर्वोच्च अदालतले 2074 साल फागुन 7 गते जारी गरेको ऐतिहासिक निर्देशनात्मक आदेशमा स्पष्ट भनेको छ, राज्यले प्रविधि वा प्रशासनिक बहाना बनाएर नागरिकको मौलिक हकलाई कुण्ठित गर्न मिल्दैन। विदेशबाटै मतदान गर्न पाउने व्यवस्था मिलाउनु यो फैसला आएको 8 वर्ष बितिसक्दा र हालै मात्र सर्वोच्चले हेडम्याट तोकेर कडा ताकेता गर्दा पनि कानुन अझै सिंहदरबारकै दराजमा थन्किनु विधिको शासन र हाम्रो अन्तर्राष्ट्रिय प्रतिबद्धताको उपहास हो। सभामुख महोदय, अब ढिला नगरौँ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 र मतदाता नामावली ऐन 2073मा रहेका बाधक दफाहरूलाई परिमार्जन गरी कूटनीतिक नियोगहरूमा नाम दर्ता र सुरक्षित डिजिटल प्रणाली आई भोटिङको बाटो तत्काल खोलियोस्। म सरकारसँग तीनवटा स्पष्ट मागहरू राख्दछु। एक, तत्काल कानुन संशोधन, मतदाता नामावली र निर्वाचन ऐनका बाधक दफाहरू तत्काल परिमार्जन गरियोस्। दुई, समानुपातिक प्रणालीबाट सुरुवात प्रत्यक्षतर्फ जटिल भए पनि समानुपातिक निर्वाचन प्रणाली PR सिस्टमका लागि विदेशमा रहेका नेपालीहरूलाई आगामी निर्वाचनबाटै कूटनीतिक नियोग वा।
माननीय कालीबहादुर सहकारी, समय 4 मिनट। त्यसपछि माननीय करिश्मा कठरिया।
सम्माननीय सभामुख महोदय, कर्णालीको विकासको बारेमा अरू मान्यज्यूहरूबाट पनि चिन्ता र चासो व्यक्त गरेको पाइयो। मैले पनि केही थप सुझाव पेश गर्ने सोचका साथ उभिएको छु। भू बनावटको हिसाबले कर्णाली प्रदेश अति विकट र विकासको दृष्टिकोणबाट पछि परेको प्रदेश हो। तर विकासका अथाह सम्भावना रहेको कर्णालीमा राज्यको पहुँच र दृष्टि नपुग्दा पछि परिरहेको छ। जल, जङ्गल, जडीबुटी र पर्यटनको विकास भएमा कर्णालीको त के देशकै कायापलट हुने सम्भावना बोकेको कर्णालीलाई विगतदेखि हालसम्मका सरकारबाट विकास बजेटमा समेटेको पाइएन। वर्तमान सरकारबाट पनि कर्णालीवासीले अपेक्षा गरे अनुसारको बजेट उल्लेख गरेको पाइएन। बजेट कर्णालीवासीले बजेट अनुसारको देखिएन। तसर्थ सधैँ पछि परिरहने कर्णालीको सर्वाङ्गीण विकासका लागि प्रदेश सरकारलाई अधिकार सहितको शक्तिशाली बनाउनुपर्छ या त छुट्टै कर्णाली विकास बोर्डको अवधारणा अगाडि सार्नुपर्छ भन्ने मेरो धारणा छ। सभामुख महोदय, विकासको पूर्वाधार भनेकै बाटो हो। बाटोको विकास बिना अन्य विकासको परिकल्पना पनि गर्न सकिँदैन। तसर्थ कर्णालीको विकासमा पहिलो प्राथमिकता भनेको कर्णाली राजमार्ग, कर्णाली करिडोर र मध्य पहाडी राजमार्ग नै मुख्य मेरुदण्डको रूपमा रहेका छन्। यस आर्थिक वर्षको बजेटमा समेटे जस्तो उल्लेख गरिए तापनि खासै स्तरोन्नति र निरन्तर सेवा सञ्चालनका लागि सहज हुने किसिमको कुरा कार्यक्रममा उल्लेख गरेको पाइएन। सभामुख महोदय, वर्षायाम भइसकेको छ। गाडीमा यात्रा गर्दा वर्षामा हिलै हिलो र हिउँदमा धुलै धुलोको सास्ती यात्रीहरूले खेपिरहनु भएको अवस्था छ। त्यसको मूल कारण भनेको साँगुरो सडक, ठुला ठुला खाल्डाखुल्डी र स्तरहीन सडकको दुरावस्था हो। कर्णाली राजमार्गको ट्र्याक खुलेको 2 दशक र कर्णाली करिडोरको 1.5 दशकको निर्माण अवधिसम्म आइपुग्दा पनि यातायातका साधनहरू जोखिमपूर्ण अवस्थामा सञ्चालित छन्। यात्रुहरू शास्तिपूर्वक यात्रा गरिरहेका छन्। आवत जावत नगरी सुख पनि छैन। यात्रा गर्न अति आवश्यक र बाध्यताको विषय पनि छ। सभामुख महोदय, यही असार 18 गते सुर्खेतबाट कालीकोट जाँदै गरेको गाडी दैलेखको साङ्गेतडामा भएको दुर्घटनामा हालसम्म पनि अज्ञात नै छ। सो दुर्घटनातर्फ सरकारको ध्यान पुगेन किन? सभामुख महोदय, वर्षाका कारण राजमार्गहरूमा पहिरोको उच्च जोखिम पनि त्यत्तिकै छ भने खाल्डाखुल्टीका कारण यात्रा गर्न निकै कष्टकर र दुर्घटनाको जोखिम छ। त्यसैले खाल्डाहरू र पहिरोको जोखिमबाट तत्काल उद्धारका लागि ठाउँ ठाउँमा डोजरहरू पूर्व तयारीमा राख्न अनिवार्य देखिन्छ। त्यसपछि मात्र सडकको स्तरोन्नति र कार्यक्रम सञ्चालन गरेर 2 लेनको सडक विस्तार गर्ने कार्यपछि मात्र ग्राभेल र कालोपत्रको कार्यक्रम सुरु गर्नुपर्ने देखिन्छ। सभामुख महोदय, बाढी पहिरोको समस्याले जनताले सधैँ भोगिरहेको विषय हो, तर सत्तामा बस्नेहरूले दीर्घकालीन रूपमा समस्या समाधानको विषयमा सोचेको पाइएन र चासो राखेको पनि पाइएन। कुरा गर्दा गत वर्षको कुरा हो, कालीकोटको नरहरिनाथ गाउँपालिका वडा नम्बर 4 र 5 को बस्तीमा गत वर्ष पहिरो गएर बस्ती नै जोखिममा परेको छ र जमिन भाँसिएको छ। त्यसमा बसेका बस्तीहरू जनताहरू अन्यत्र ठाउँमा सर्नुपर्ने अवस्था परेको छ भने जनताहरूले सरकारको दीर्घकालीन समस्याको समाधान खोजिरहेका छन्। यसको निमित्त सरकारको ध्यान पुगोस् र भर्खरै सम्पन्न रासोपाको महाधिवेशनमा राम्रो किसिमको तमझमका साथ सम्पन्न भएको देख्न पाइयो। यसको निमित्त शुभकामना छ। तर त्यहाँ गएका अतिथिहरूलाई त्यहाँका प्रतिनिधिहरूले विभिन्न शब्दले प्रहार गरेको देख्दा अचम्म लाग्यो। यो नयाँ प्रवृत्ति हो कि अथवा नयाँ कुरा हो कि नयाँ के अरे कामको सुरुवात भएको? यसको निमित्त सभापति रासोपाका सभापतिज्यूबाट यसको उत्तर चाहन्छौँ। र त्यसपछि आएर सरकारले 100 दिनको जुन आफ्नो कार्यक्रम सार्वजनिक गर्यो, यसमा सरकारले गरेका कुराहरूको विषयमा सरकारले आफू दशकौँ सरकारमा बसेर काम गरेको र अहिले आएर नयाँ कार्यक्रम अगाडि बढेको जस्तो देख्न पाइएको, यसको विषयमा सम्पूर्ण समीक्षा जनताले गर्नेछन्। यति भन्दै म आफ्नो बिदा चाहन्छु। धन्यवाद। जय नेपाल।
माननीय करिश्मा कठरिया, समय 3 मिनट। त्यसपछि माननीय आनन्द बहादुर चन्द।
सम्माननीय सभामुख महोदय, नेपालका विभिन्न जिल्लाहरूमा रहेका सिकल सेल रोग तथा अन्य अनुवांशिक रक्तविकारबाट प्रभावित बिरामीहरूको संवैधानिक स्वास्थ्य अधिकार नेपालको संविधानको धारा 35 व्यवहारतः सुनिश्चित हुन सकेको छैन। सिकल सेल रोग विशेष गरी थारू समुदायमा उच्च दरमा देखिन्छ भने अन्य समुदायमा तुलनात्मक रूपमा न्यून रहेको विभिन्न अध्ययनहरूले देखाएका छन्। नेपाल सरकार तथा विशेष गरी सुदूरपश्चिम र लुम्बिनी प्रदेश सरकारले 2074 सालदेखि हालसम्म सिकल सेल रोगको रोकथाम तथा नियन्त्रणका लागि करोडौं रुपैयाँ बजेट खर्च गरे पनि स्वास्थ्य सेवा पहुँच, गुणस्तर र निरन्तरतामा उल्लेखनीय सुधार हुन सकेका छैनन्। अझै पनि औषधि उपचार, रगत, बेड, खोप, हिप जोइन्टको अपरेसन, बोन म्यारो ट्रान्सप्लान्ट र आइसियुको अभावका कारण कैयौँ बिरामीहरू घरमै मृत्यु हुने साथै महँगो उपचार खर्चका कारण वर्षेनी धेरै घर परिवार गरिबीको रेखामुनि जाने अवस्था रहेको छ। साथै शारीरिक पीडाको साथसाथै सामाजिक अवहेलना, तिरस्कार र डिप्रेसनका कारण कैलालीको जानकी गाउँपालिकाकी अञ्जली चौधरी र भजनी नगरपालिकाकी श्रीषा महतोले आत्महत्या गरेको दुखद घटनाहरू देखिनु अत्यन्त गम्भीर हो। तसर्थ सभामुख महोदय, यस सम्मानित सदन मार्फत नेपाल सरकार, स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय तथा अन्य सम्बन्धित निकायहरूलाई देहाय बमोजिमका बुँदाहरू तत्काल कार्यान्वयन गर्न जोरदार माग गर्दछु। 1. सिकल सेल तथा थालेस्मिया जीवनभरि उपचार गर्नुपर्ने दीर्घकालीन रोग भएकाले हाल उपलब्ध विपन्न नागरिक उपचार सहुलियत रु 1 लाख अपर्याप्त भएको हुँदा यसलाई वृद्धि गरी कम्तीमा रु 5 लाखसम्म पुर्याउने व्यवस्था तत्काल मिलाइयोस्। हाल सो 1 लाख सहुलियत रकम सकिएपछि सेती, महाकाली, राप्ती र भेरी अस्पतालमा सयौं बिरामीहरू उपचारको लागि छटपटाइरहेका छन्। 2. सेती, भेरी, महाकाली र राप्ती अस्पतालहरूमा रगत वार्डको स्थापना गरी रक्त रोग विशेषज्ञ हेमाटोलोजिस्टको दरबन्दी सिर्जना गरियोस्। तत्कालका लागि करार वा ज्यालादारीमा भए पनि विशेषज्ञ चिकित्सकको व्यवस्था गरियोस्। 3. छिमेकी मुलुक भारतको ओडिसा र छत्तिसगढमा विगत करिब 10 वर्षदेखि बच्चा जन्मिने बित्तिकै 24 घण्टाभित्र सिकल सेल रोगको निदान गर्ने कार्यक्रम सञ्चालनमा रहेको छ, तर नेपालमा अझै यस्तो व्यवस्था लागू हुन सकेको छैन। त्यसैले विश्व स्वास्थ्य सङ्गठनको सिफारिस अनुसार सिकल सेलको समयमै पहिचानका लागि नवजात शिशुमा 24 घण्टाभित्र परीक्षण न्यू बर्न स्क्रिनिङ कार्यक्रम लागू गरियोस् तथा गर्भावस्थामै गर्भभित्र परीक्षणको व्यवस्था सुनिश्चित गरियोस्। हाल हजारौं आमाहरू यो सेवाको पर्खाइमा रहेका छन्। 4. विश्व स्वास्थ्य सङ्गठनको सिफारिस अनुसार सिकल सेल प्रभावित बालबालिकाहरूलाई पेनिसिलिन प्रोफाइलेक्सिस उपलब्ध गराउनु पर्ने भए तापनि हालसम्म धेरै बालबालिकाहरू यस सेवाबाट वञ्चित रहेका छन्, जसका कारण पाँचौं जन्मदिन मनाउन नपाउँदै सङ्क्रमणबाट मृत्यु हुने गरेको छ। त्यसैले पेनिसिलिन प्रोफाइलेक्सिस अनिवार्य रूपमा उपलब्ध गराउने व्यवस्था तत्काल मिलाइयोस्। साथै हालै भारत।